हेलो मिनासम्म कोनिचिवा र आज फेरि पनि स्वागत छ अर्को भिडियोमा। र आज हामी दाइसान खानो इमी मिनिङ पढ्दैछौँ। हामी तीन लेसनको भोकाबुलरी हामी आज पढ्छौँ र सुरु गरौँ है त। आउनुहोस्। कोको यहाँ, सोको त्यहाँ, आसोको भनेको ऊ त्यहाँ है, दोको भनेको कहाँ, तोइरेवा दोको देशका, तोइरे तोइरे भनेको टोयलेट है, तोइरेवा दोको देशका। मैले तपाईँलाई क्वेसन सोधेँ, अब तपाईँले मलाई के भन्नुभयो? तोइरेवा आसोको देश, तोइरे कहाँ छ? ऊ त्यहाँ छ। तोइरेवा आसोको देश, तोइरेवा आसोको देश ऊ त्यहाँ छ भनेर तपाईँले चाहिँ भन्नुभयो। अब के भयो यहाँ? तोइरे कहाँ छ, टोयलेट कहाँ छ भनेर मैले सोधेँ, तपाईँले एन्सर के दिनुभयो? टोयलेट ऊ त्यहाँ छ भन्नुभयो है त। अर्को छ कोचिरा यतातिर, यतातिर, सोचिरा भनेको त्यतातिर, आचिरा भनेको ऊ त्यतातिर, अनि दोचिरा भनेको कतातिर। यसको को कोचिरा, सोको सोचिरा, यो चाहिँ के हो भनेपछि यो चाहिँ पोलाइट फर्म हो है। यो भनेको प्लेन फर्म र यो भनेको के हो त? Polite form. Polite अलिकति नम्र भएर बोल्दाखेरि चाहिँ हामीले के गर्छौँ? पोलाइट फर्म युज गर्छौँ है। जस्तो अब तोइरेवा दोचिरा देशका, टोयलेट कतातिर होला भनेर यसरी चाहिँ नम्र भएर चाहिँ बोल्नु पऱ्यो भने चाहिँ यो चाहिँ युज हुन्छ है। सोचिरा है, आचिरानी है, आचिरानी आरिमास है, ऊ त्यहाँ छ है, आचिरा देश ऊ त्यहाँ छ भनेर चाहिँ तपाईँहरूले एन्सर दिनुभयो है। यो भनेको के हो त? पोलाइट फर्म भयो है। यतिसम्म त हामी जान्छौँ नि, यति चाँडा है। यो भनेको प्लेन हल्का नर्मली बोल्दा है, यो चाहिँ अलिकति ठुलो मान्छेहरूसँग बोल्दा अलि नम्र भएर बोल्नु पऱ्यो भने चाहिँ बोल्दा है। यति दुइटा चाहिँ हामीले कन्ठे भयो। अब अर्को छ क्यौसिचु। क्यौसिचु भनेको कक्षा कोठा है। क्यौसिचु कक्षा कोठा, क्लासरुम है। क्यौसिचु, क्यौसिचु वा दोको देशका कक्षा कोठा कहाँ छ? अर्को छ सेउकुदौ, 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 सेउकुदौ भनेको क्यान्टिन है, खाना खाने ठाउँ है, नास्ता खाने ठाउँ। जिमुस्यो, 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 जिमुस्यो भनेको अफिस, अफिस है, अफिस कार्यालय, अफिस है। खाइगी सिचु, खाइगी सिचु भनेको बैठक कोठा। खाइगी मात्रै भनेको के हो त? हाम्रो बैठक मिटिङलाई हामीले खाइगी भन्छौँ। अर्को चाहिँ सिचु थप्यो, खाइगी सिचु भनेर के भयो त? मिटिङ रुम भयो है। अर्को छ उके चुके, उके चुके भनेको रेसिप्सन, रेसिप्सन है। तपाईँहरूले आफ्नो कन्सल्टेन्सीमा पनि देख्नु भएको होला, अगाडि जुन हुन्छ रेसिप्सन, अफिसहरूमा रेसिप्सन जुन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? उके चुके भन्छौँ, रेसिप्सन है त। अर्को छ रोबी, रोबी भनेको के हो त? लबी। यो चाहिँ प्रतीक्षा गर्ने हल भन्छ। यो चाहिँ कस्तो भनेपछि अब एकछिनसम्म वेटिङ गर्ने ठाउँ जुन हुन्छ है, कुनै अफिसमा वेटिङ गर्ने ठाउँ, घरमा वेटिङ गर्ने ठाउँ, जे पनि जता पनि वेटिङ गर्ने ठाउँलाई के भन्छ हामीले? लबी भन्छ है, रोबी भन्छ है। हेया, हेया भनेको के हो त? रुम, कोठा। कोठालाई के भन्ने रहेछ हामीले? हेया भन्छौँ। तपाईँहरूको रुमलाई के भन्ने रहेछ? हेया देश। ओके, हेया भन्दो रहेछ है। अर्को छ तोइरे, तोइरे भनेको के हो त? टोयलेट। यो चाहिँ काताकानामा लेखिएको छ। हिरागानामा भन्नुपर्दा चाहिँ ओते आरआई भन्छ, ओते आरआई, ओते आरआई भनेको के हो त? शौचालय, टोयलेट भनिन्छ। ओके, सो ओते आरआई भनेको के रहेछ? टोयलेट भन्ने रहेछ। जस्तो हामीले नेपालीमा शौचालय नभनेर हामीले पनि नेपालीमा टोयलेट भनेर आएको हुन्छ नि, इङ्ग्लिस वर्ड हो तर हामीले पनि लेख्नु बेला टोयलेट भनेर लेख्यो भने त्यो के भयो त? काताकाना भयो। जस्तै अब जापानिजहरूले पनि शौचालय हामीले नेपालीमा भने जस्तै उनीहरूले के भन्छ त? ओते आरआई भन्छ। ओके, ओके, सो अर्को छ सिटी भनेको के हो त? खाइदान, भर्याङ, भर्याङ है। भर्याङलाई के भन्ने रहेछ हामीले? खाइदान, खाइदान, खाइदान भनेको भर्याङ। अर्को छ एरेबेता, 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 एरेबेता भनेको लिफ्ट, एलिभेटर भन्छ यसलाई चाहिँ। यो चाहिँ कस्तो भनेपछि यो एक तला ग्राउन्ड फ्लोरदेखि माथि जानु पर्यो, टक्क हामी बसेर जान्छौँ नि, अब तपाईँहरूलाई पनि थाहै छ। ओके, सो यसलाई चाहिँ के भन्छ? लिफ्टलाई हामीले के भन्छौँ? एरेबेता, एरेबेता, एलिभेटरबाट आएको है यो काताकाना। ओके, अर्को छ एस्केलेटर। एस्केलेटर भनेको जुन भर्याङ हुन्छ, जुन चाहिँ प्राय सुपर मार्केटहरूमा हुन्छ है, जुन चाहिँ भर्याङवाला जुन लिफ्ट हुन्छ त्यसलाई चाहिँ हामीले एस्केलेटर भन्छौँ। एसुकारेता, एसुकारेता, एसुकारेता भनेको के रहेछ? एस्केलेटर। एस्केलेटरलाई के भन्छ? एसुकारेता। ओके, फेरि दोहोरौँ है। कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको ऊ त्यहाँ, दोको भनेको कहाँ, दोको देशका कहाँ छ है। अनि अर्को छ कोचिरा यतातिर, सोचिरा भनेको त्यतातिर, अनि आचिरा भनेको ऊ त्यतातिर, ऊ त्यतातिर है। दोचिरा भनेको कतातिर, कतातिर छ है, दोचिरा देशका। क्यौसिचु कक्षा कोठा, क्यौसिचु भनेको के रहेछ? कक्षा कोठा, क्लासरुम।
ओके, अर्को छ सेउकुदौ। सेउकुदौ भनेको क्यान्टिन, क्यान्टिन खाना खाने ठाउँ, नास्ता खाने ठाउँ। ओके, अर्को छ जिमुस्यो। जिमुस्यो भनेको अफिस है, कार्यालय, जिमुस्यो। खाइगी सिचु भनेको, खाइगी सिचु भनेको के हो त? बैठक कोठा। खाइगी मात्रै भन्यो भने के त? बैठक, मिटिङ। ओके, उके चुके डेस्क है, रेसिप्सन, स्वागत डेस्क भन्छ, रेसिप्सन भन्नुहोस् है। उके चुके भनेको के त? Reception, reception. Okay, रोबी, रोबी भनेको के हो त? लबी, हल, प्रतीक्षा गर्ने हल है, वेटिङ रुम। अर्को छ हेया। हेया भनेको के हो त? रुम, कोठा। कोठालाई हामीले के भन्छौँ? हेया भन्छौँ, हेया भन्छौँ। ओके, तोइरे, तोइरे अथवा ओते आरआई, ओते आरआई, तोइरे, ओते आरआई, शौचालय, टोयलेटलाई हामीले के भन्छौँ? तोइरे, ओते आरआई भन्छौँ। अर्को छ सिडी। सिडी भनेको के हो त? खाइदान। खाइदान भनेको के रहेछ? सिडी, सिडीलाई के भन्ने रहेछ? खाइदान, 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 खाइदान। अर्को छ लिफ्ट, एलिभेटर। एलिभेटरलाई के भन्छ? एरेबेता, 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 एरेबेता। अर्को छ एस्केलेटर, एसुकारेता, एसुकारेता। ओके, अरू पनि छ, म लेख्छु एकैछिन है। ओके, यसलाई चाहिँ मेटौँ। अब फेरि हेर्न सक्नुहुन्छ यहाँनिर जिदो हाङ बाइकी छ है। जिदो हाङ बाइकी भनेको के हो त? भेन्डिङ मसिन, जुन चाहिँ हामीले कोइन अथवा कार्ड छिराएर चाहिँ केही सामानहरू ल्याउँछौँ है, सामानले भरिएको एउटा चाहिँ डब्बा जस्तो है, मसिन, एउटा चाहिँ मसिन अटोमेटेड है, त्यसलाई चाहिँ हामीले के भन्छौँ? भेन्डिङ मसिन भन्छौँ। जिदौ हाङ बाइकी, अलिकति अप्ठ्यारो छ उच्चारण गर्नुहोस् है त। जिदौ हाङ बाइकी, जिदौ हाङ बाइकी, जिदौ हाङ बाइकी, जिदौ हाङ बाइकी। ओके, जिदौ हाङ बाइकी भनेको के हो त? भेन्डिङ मसिन। अर्को छ देनुवा। देनुवा है, खान्जी, यसको चाहिँ खान्जी याद गर्नु होला। देनुवा, देनुवा भनेको फोन कल। ओके, खान्जीको भिडियो र ग्रामरको भिडियो चाहिँ अब चाहिँ आउँछ है। अब चाहिँ 3 लेसनसम्म चाहिँ त्यस्तो ग्रामर प्याटर्न केही पनि छैन, तर खान्जी चाहिँ छ। सो खान्जीको भिडियो चाहिँ अलि पछि आउँछ। सो यसपछि हामी ग्रामरको भिडियोहरू पनि मैले चाहिँ हाल्छु है त, चिन्ता नगर्नु होला। ओके, सो देनुवा छ, देनुवा भनेको फोन कल है, कल। देनुवा भनेको के त? कल। अर्को छ ओकुनी। ओकुनी भनेको देश, कन्ट्री, कन्ट्री। कुनी मात्रै भन्छ है, कुनी मात्रै पनि भन्छ। यो ओलाई ब्राकेटमा छ, यो चाहिँ तपाईँले अरूलाई क्वेसन गर्दा आनातन ओकुनी है, यसो चाहिँ तपाईँको देश भनेर चाहिँ सोध्नको लागि चाहिँ के भन्छ? ओकुनी भन्छ। अरूले तपाईँले सोध्दैछ भने ओ लगाएर युज गर्छ भने तपाईँले आफूले वातासिनो कुनी वा नेपारू देश भनेर यसरी चाहिँ भन्न सक्नुहुन्छ है। कुनी, कुनी मात्रै लगाएर चाहिँ भन्न सक्नुहुन्छ। ओके, कुनी भनेको के रहेछ? देश, देश रहेछ। Okay, country. Okay, खाइस्या, खाइस्या भनेको के हो त? कम्पनी। खाइस्या भनेको के हो त? कम्पनी। कम्पनीलाई के भन्छ? खाइस्या, खाइस्या। यो चाहिँ अगाडि पनि थियो है। उची भनेको घर, उची भनेको के हो त? घर है, घर जुन चाहिँ यो। ओके, उची भनेको घर। ओके, कुचु, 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 कुचु भनेको के हो त? जुत्ता, जुत्ता, जुत्तालाई हामीले के भन्छ? कुचु। नेकुताई, नेकुताई काताकानामा छ है, ख्याल गर्नु होला। नेकुताई भनेको के हो त? टाई है, नेकटाई, नेकटाईबाट हाम्रो के आएको? नेकुताई, नेकुताई। ओके, अर्को छ वाइन, वाइन है, रक्सीको प्रकार। वाइन भनेको के हो त? वाइन। ओके, वाइन यो चाहिँ काताकानामा छ, wine, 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 wine. Okay, उरिबा, उरिबा, उरिबा भनेको के हो त? पसल, पसल। वाइन न उरिबा वा दोको देशका, वाइनको पसल चाहिँ कहाँ छ भनेर सोध्यो कसैले है। वाइन उरिबा, वाइन उरिबा, वाइन उरिबा वा दोको देशका भनेर सोद्धा। ओके, उरिबा भनेको के हो त? पसल हो। अर्को छ चिखा, चिखा भनेको भूमिगत तला, जस्तो भूमिगत है, अन्डरग्राउन्ड रुम है, अन्डरग्राउन्ड चाहिँ क्याफे भन्छ है, जसलाई चाहिँ के भन्छ? चिखा, चिखा, चिखा भनेको के हो त? अन्डरग्राउन्ड। ओके, अर्को छ खाई, खाई भनेको के हो त? तला। खाई अथवा गाई, गाई पनि भन्छ है, खाई अथवा गाई, खाई गाई भनेको के हो त? तल्ला, तल्ला, कति तल्ला। नान खाई, नान गाई, सरी, नान गाई भनेको के हो त? कति तला, कति तला, which floor, floor है, which floor. Okay, an भनेको जापानिज मुद्रा युनिट है, जस्तो हामीले रुपी भन्छौँ, नेपाली रुपिज, रुपिज भन्छौँ है। त्यो जापानमा चाहिँ के भन्छ? एन भन्छ, एन भन्छ। जापानिज पैसालाई के भन्ने रहेछ? एन भन्छ है। कति भनेको के हो त? इकुरा, इकुरा भनेको कति, इकुरा भनेको कति, कति पैसा है, कति पर्यो। कुनो नेकुताई वा इकुरा देशका, कसैले सोध्यो कि यो नेकटाईलाई कति पर्यो है, इकुरा देशका भनेर सोध्यो भने चाहिँ इकुरा लगाउँछ है। कति पर्नु मूल्य सोद्धाखेरि चाहिँ हामीले इकुरा भन्छ, अथवा इकुरा देशका कति भयो, पैसाको कुरामा चाहिँ इकुरा युज हुन्छ है। अर्को छ ह्याको भनेको 100, सेन भनेको 1000 र मान भनेको 10,000। ह्याको भनेको 100, सेन भनेको 1000 र मान भनेको कति त? 10,000। यो चाहिँ मैले नम्बर सिस्टममा पनि मैले पढाएको थिएँ, अर्को एउटा चाहिँ भिडियो, प्रिभियस भिडियो छ, त्यो चाहिँ हेर्नु होला है। ओके, सुमिमासेन एक्सक्युज मी, सुमिमासेन एक्सक्युज मी, कसैले तपाईँलाई सुमिमासेन एक्सक्युज मी भनेर बोलायो। अर्को छ दोमो, thank you धन्यवाद है। दोमो भनेको के रहेछ? Thank you धन्यवाद भनेर। ओके, छोटोमा भन्नुपर्दा है। एकचोटि फेरि हामी रिपिट गरौँ। जितो हाङ बाइकी, जितो हाङ बाइकी भनेको के हो त? Vending machine. अर्को छ देनवा भनेको फोन कल, देनवा भनेको के हो त? Phone call. ओकुनी भनेको देश, कन्ट्रीलाई के भन्छ? ओकुनी भन्छ। अर्को छ खाइस्या, खाइस्या भनेको के हो त? कम्पनी, कम्पनीलाई के भन्छ? खाइस्या। उची भनेको के हो त? घर, घरलाई के भन्छ? उची। कुचु भनेको जुत्ता, जुत्तालाई के भन्छ? कुचु भन्छ। नेकुताई, नेकुताई भनेको टाई, हामीले लगाउने टाईलाई के भन्छ? नेकुटाई भन्छ। वाइन भनेको वाइन है, वाइन। ओके, रक्सीको प्रकार। ओके, उरिबा भनेको के हो त? पसल, पसललाई के भन्छ? उरिबा भन्छ। ओके, चिखा भनेको अन्डरग्राउन्ड, अन्डरग्राउन्ड। ओके, खाइगाई भनेको तल्ला, तल्ला है, फ्लोर। ओके, अनि नानगाई भनेको कति, कति तल्ला, which floor भनेर भन्छ। अर्को छ एन भनेको मुद्रा है, जापानिज भाषालाई के भन्छ? एन भन्छ। अर्को छ इकुरा, इकुरा भनेको कति, इकुरा भनेको के हो त? कति। ह्याक्को भनेको 100, सेन भनेको 1000, मान भनेको 10,000। ह्याक्को भनेको कति त? 100, सेन भनेको 1000, मान भनेको 10,000। अर्को छ सुमिमासेन, सुमिमासेन एक्सक्युज मी। अर्को छ सरी, सुमिमासेन एक्सक्युज मी भन्यो है। अर्को छ दोमो, thank you है त। ओके, सो यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो खाइवाको पोर्सन छ, जुन चाहिँ खाइवा कन्भर्सेसनको लागि युज हुन्छ। यस्तो मिनिङहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जस्तै एकदमै इम्पोर्टेन्ट भनेको यो इरासैमासे, इरासैमासे भनेर चाहिँ एउटा होटलमा, पसलहरूमा चाहिँ हामीले जुन चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ स्वागत गर्छौँ, स्वागत छ पसलमा भन्नु पऱ्यो भने के गर्छौँ? इरासैमासे, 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 इरासैमासे भनेर यसरी चाहिँ उसले चाहिँ स्वागत गर्छ है। अर्को छ ओ मिसिते खुदासाई, ओ मिसिते खुदासाई भनेको के हो त? देखाउनुहोस्। जस्तै कतै जानुभयो तपाईँ, पसलमा जानुभयो, मानौ तपाईँ पसलमा जानुभयो है, साउजीलाई के भन्नु तपाईँले? वाइन हो मिसिते खुदासाई, कुन वाइन हो, आनो वाइन हो मिसिते खुदासाई, ऊ त्यो वाइन देखाउनुहोस् भनेर तपाईँले चाहिँ भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ? वाइन हो मिसिते खुदासाई अथवा खाबाङ हो मिसिते खुदासाई, झोला देखाउनुहोस् है, जे पनि हुनसक्छ है त। ज्या, ज्या भनेको ल, अब साथीभाइहरूमा के हुन्छ त? ज्या ल त्यसो भए, ल त्यसो भए भन्नु पर्दा भने ज्या यस्तो भयो है। ज्या एकिमास्यो ल जाउँ है, ज्या एकिमास्यो ल जाउँ है, घर जानु बेला चाहिँ ज्या ल भन्छ नि, अब त्यो चाहिँ ल भयो है। डोडो खुदासाई दिनुहोस्, मिजो खुदासाई पानी दिनुहोस् है। अनि के भन्छ? खाबाङो खुदासाई झोला दिनुहोस् है, नोतो खुदासाई नोट दिनुहोस् है, मार्कर नै भनौँ है, मार्कर खुदासाई मार्कर दिनुहोस् है। यस्तै चाहिँ हुन्छ। यो चाहिँ दिनुहोस् मात्रै, यो चाहिँ देखाउनुहोस्, यो र योमा नझुक्ने है। खुदासाई मात्रै भन्यो भने के हो त? दिनुहोस्, दिनुहोस् हुन्छ, दिनुहोस् भन्ने हुन्छ कि। यो खुदासाई भन्ने कसैलाई प्लिज अर्डर गरेको है, आदेश दिएको है। यो खुदासाई यो गर्नुहोस्, यो गर, यो गर भन्नुलाई यो गर्नुहोस् है, नर्मल फर्ममा चाहिँ खुदासाई भन्ने भयो है। मिसिते खुदासाई देखाउनुहोस् है, खाइते खुदासाई लेख्नुहोस्, यस्तै टाइपको हुन्छ। त्यो चाहिँ हामी पछि पढ्छौँ ग्रामरमा। ओके, सो आजको लागि यति नै र हामी अर्को भिडियो फेरि छिट्टै मिल्नेछौँ। धन्यवाद। अरिगातो गोजाइमासु।